नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै विभिन्न निकायले विभिन्न ढङ्गले आफ्नो कार्य सम्पादन गर्दै आएका छन्। सुशासन प्रवर्धनमा आम नागरिकको सहभागिता पनि पछिल्लो समय बढ्दै गएको छ। त्यसो त आम नागरिकले कहीँ कतै कमी कमजोरी भएको देखे र पाए भने त्यसका विरुद्ध आवाज पनि उठाउन थालेका छन्। त्यस्तै सरकारले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणलाई प्रमुखताका साथ अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा नेपाल सरकारले हेलो सरकार स्थापना गरेर हेलो सरकार मार्फत सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगोस् भनेर आम नागरिकका गुनासोहरू र उजुरीहरू लिने काम गरिरहेको छ र त्यसको सुनवाई पनि हुँदै आएको छ। हेलो सरकारको काम कारबाही कसरी भइरहेको छ भन्ने सन्दर्भ आज हामी जोड्न गइरहेका छौँ भने यो सँगसँगै अर्को निकाय छ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कुनै न कुनै रूपमा भूमिका खेल्ने, जुन हो राष्ट्रिय सतर्कता केन्द्र। सतर्कता केन्द्रले कसरी काम गरिरहेको छ र सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कसरी काम गरिरहेको छ, यही सन्दर्भमा आज हामी यो सामग्री तयार पारिरहेका छौँ र अब प्रस्तुत छ सोही सामग्री। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सरकारका विभिन्न निकायहरूले काम गरिरहेका छन्। सरकारी निकायहरूको सक्रियता र सहभागितामा सुशासन प्रवर्धनका विभिन्न क्षेत्रमा कामहरू भइरहेका छन्। संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै राष्ट्रिय सतर्कता केन्द्र र हेलो सरकार लगायतका निकायहरूले सुशासन कायम गर्न पहल गरिरहेका छन्। राष्ट्रिय सतर्कता केन्द्रले सार्वजनिक सेवा प्रवाहलाई समय सापेक्ष बनाउँदै सेवाग्राही मैत्री सेवा प्रवाह र सेवा प्रदायकहरूलाई जिम्मेवार बनाउँदै अन्य विकास निर्माण लगायतका विविध क्षेत्रमा अहिले सक्रियताका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सँगसँगै गुणस्तरीयता कायम गर्ने विषयमा काम गर्दै आएको सतर्कता केन्द्रका सचिव सुरेश आचार्यले बताउनुभयो। राष्ट्रिय सतर्कता केन्द्रले राष्ट्रिय गौरवका आयोजना लगायतका विकास निर्माणका विषयमा आउने गुनासो र उजुरीहरूसँगै आफै पनि समय समयमा गुणस्तर परीक्षणको काम गर्दै आएको छ। यसरी गुणस्तर परीक्षणका क्रममा कुनै कमी कमजोरी देखिए केन्द्रले तत्काल सुधारका लागि सुझाव दिँदै आएको छ र सुझाव कार्यान्वयनको अवस्थाका बारेमा समेत केन्द्रले अनुगमन र नियमित जानकारी लिने गरेको छ।
सार्वजनिक निकायहरूमा हुने अनियमितता, ढिलासुस्ती, मोलाहिजा, भ्रष्टाचार सम्बन्धमा उजुरीहरूको सङ्कलन गरेर छानबिन गर्छ। सार्वजनिक निकायहरूले प्रदान गर्ने सेवा प्रभावकारी तुल्याउन नियमन गर्ने, अनुगमन गर्ने र तदनुरूप सुझाव र निर्देशन दिने काम गरिरहेको छ। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको र आयको अनुगमन गर्ने काम पनि राष्ट्रिय सतर्कता केन्द्रले गर्छ। विकास निर्माणका आयोजनाहरूको गुणस्तरीयता कायम गरी तोकिएको समय, लागत र गुणस्तरीय काम सम्पन्न गर्ने र त्यो कामको लागि प्राविधिक परीक्षण गर्ने विभिन्न आयोजनाहरूमा चाहिँ टेक्निकल अडिटरहरू पठाएर त्यो आयोजना तोकिएको समय, लागत र गुणस्तरमा निर्माण भएको छ कि छैन त्यसको टेक्निकल अडिट गरेर प्रतिवेदन प्राप्त गर्ने र प्रतिवेदनमा सरकारवाला निकायहरूसँग छलफल गरेर केही कमी कमजोरी, प्राविधिक रूपमा केही कैफियत देखियो भने त्रुटि सच्याउन लाउने र त्यसको रेक्टिफिकेसन गर्ने प्रोसेसमा सतर्कता केन्द्रले काम गरिआएको छ। भ्रष्टाचार निवारणको लागि विशेषतः यसले चाहिँ जिल्ला स्तरमा जनचेतनामूलक गोष्ठी र अरू चाहिँ तालिम कार्यक्रम सञ्चालन गरेर चाहिँ अवेरनेस ल्याउने, पालिका स्तरसम्म पनि हामीले चाहिँ यस्ता अवेरनेस कार्यक्रमहरू गरिरहेका हुन्छौँ। भनेदेखि विभिन्न सरकारी निकायहरूमा हाजिरी छड्के गर्ने, पोसाक तोकेको पोसाक लाए नलाएका सार्वजनिक निकायमा काम गर्ने कर्मचारीहरूले पोसाक लाए नलाएका निरीक्षण गर्ने, अनुगमन गर्ने, सिँढी छड्के गर्ने र यो चाहिँ सुधारात्मक कामहरू गर्ने कामहरू गर्छौँ। भनेदेखि सेवा प्रवाहमा खटिएका निकायहरूमा सूक्ष्म रूपमा हामीले चाहिँ सूक्ष्म अनुसन्धान पनि गरिरहेका हुन्छौँ। सेवा प्रवाह कतिको जनमुखी छ, कतिको प्रभावकारी छ, जनतालाई झन्झटिलो हिसाबले चाहिँ सेवा प्रवाह भएको छ कि छैन, यो कुरा पनि हाम्रो टोलीहरू गोप्य रूपमा सूक्ष्म निगरानी पनि हामी गरिरहेका हुन्छौँ। त्यसो हुनाले हाम्रो कामबाट पक्कै पनि सुशासन प्रवर्धन र सदाचार पद्धतिमा चाहिँ कायम गर्न, सदाचार पद्धति लागू गर्नको लागि चाहिँ हाम्रो कामले चाहिँ केही न केही भूमिका खेलेको छ भन्ने लाग्छ मलाई चाहिँ।
केन्द्रले गर्ने परीक्षण अनुगमनका क्रममा कहीँ कतै भ्रष्टाचार अनियमितताको अवस्था देखिएको खण्डमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरकारवाला निकायहरूलाई थप अनुसन्धान र कारबाहीका लागि लेखी पठाउने गर्दै आएको छ।
करेक्सन गर्ने हदसम्म, करेक्सन गर्न सकिनेसम्म चाहिँ हामी करेक्सन गर्नको लागि निर्देशन दिन्छौँ। वर्ष करेक्सन गर, अहिले पनि केही बिग्रेको छैन, भ्रष्टाचार भइसकेको छैन, भ्रष्टाचार हुनुभन्दा अगाडि प्रिभेन्टिभ कामहरू हामी होइन एक किसिमको चाहिँ भिजिलेन्सको हिसाबले हामीले चाहिँ निगरानी बढाएर भ्रष्टाचार भइसकेको छैन तर काम चाहिँ अनियमित ढङ्गले अगाडि बढेको छ भन्ने लाग्यो भने हामी then and there तत्कालै निर्देशन गर्छौँ र हामी काम चाहिँ रोका भन्दैनौँ, किनभने विकास निर्माणलाई चाहिँ हामीले सहजीकरण नै गर्ने हो। तर हामीले चाहिँ यो तिम्रो पार्टमा कमी कमजोरी भएको छ तत्कालै गर भनेर निर्देशन पठाउँछौँ। र छानबिन गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा कुनै भ्रष्टाचार भएकै देखियो, त्यहाँको प्रमाणले पुष्टि गर्यो भने हामीले चाहिँ त्यो भ्रष्टाचारमा डिटेलमा अनुसन्धान गर्नको लागि संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई डिटेलमा छानबिन गर्नको लागि निर्णय गरेर फाइल उता पठाउँछौँ। त्यसपछि हामीले यताको चाहिँ लगतकटा गर्छौँ।
राष्ट्रिय सतर्कता केन्द्रले आफूले दिएको सुझावको कार्यान्वयनको अवस्था के छ भन्ने बारेमा समेत अनुगमन र मूल्याङ्कन गर्दै आएको छ। पटक पटक निर्देशन दिँदा पनि कार्यान्वयन नहुने अवस्था रहेमा केन्द्रले थप कानुनी कारबाहीका लागि सिफारिस गर्दै आएको छ।
म यहाँ आएपछि हामीले अहिलेसम्म के कति निर्णय गरेर कतिपय सार्वजनिक निकायहरूमा के के सुझाव दियौँ, के के निर्देशन दियौँ, ती निर्देशनको पालना भयो कि भएन, त्यसको स्ट्याटस के छ, त्यसको स्ट्याटस पनि अहिले तपाईँहरूले तयार गर्नुहोस् भनेर हामीले हाम्रो साथीहरूलाई चाहिँ खटाएका छौँ। अब सुझाव दिएर हाम्रो काम सकिने होइन। सुझाव बमोजिम के काम गर्यो सार्वजनिक निकायहरूले र त्यसबाट के करेक्सन भयो र कुनै चाहिँ सुझाव दिँदा पनि काम गर्न सकेन, के कति कारणले काम हुन सकेन, करेक्सन भएन, त्यसको चाहिँ विवरण हामीले सङ्कलन गर्न सुरु गरेका छौँ र हामीले फलोअप चिठीहरू पठाउन थालेका छौँ अहिले चाहिँ।
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका विषयमा संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न रणनीति मार्फत कार्य सम्पादन गर्दै आएको छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आयोगसँगै सङ्घ, प्रदेश, स्थानीय सरकार, वडा तह र सरकारी एवं सार्वजनिक निकायका प्रमुख तथा प्रतिनिधि जिम्मेवार बन्नुपर्ने सतर्कता केन्द्रका सचिव आचार्यले बताउनुभयो।
होइन, सुशासन प्रवर्धन गर्ने, सुशासन कायम गर्ने सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्रै होइन कि नेपाल सरकारका सबै निकाय उत्तिकै जिम्मेवार छन्। चाहे ती सेवा प्रवाह गर्ने निकाय हुन्, चाहे चाहिँ विकास निर्माणको कामहरूमा पूर्वाधार निर्माणसँग जोडिएका निकायहरू हुन्, चाहे चाहिँ त्यो तपाईँको शान्ति सुरक्षा कायम गर्ने निकायहरू हुन्, चाहे राजस्व उठाउने निकायहरू हुन्, सबै निकायले सुशासन र सदाचार पद्धति लागू गर्नुपर्ने हुन्छ। त्यसमा यहाँले भने जस्तै स्थानीय तहमा वडा सरकारसम्म, वडासम्म पनि सुशासन, किन जनताले चाहिँ सुशासन चाहेका छन्, विकास निर्माण चाहेका छन्। अब आफूलाई चाहिने सेवा नजिकको निकायबाट सरल ढङ्गबाट, सुलभ ढङ्गबाट, झन्झटरहित ढङ्गबाट चाहिँ प्राप्त गर्ने आम नागरिकको चाहिँ अधिकार हो। त्यसो हुनाले अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग त संवैधानिक निकाय नै भयो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 बमोजिम आयोगले भ्रष्टाचार भइसकेपछि छानबिन गर्ने न्यायिक अधिकार, अर्धन्यायिक अधिकार प्रयोग गरेर त्यो अनुसन्धान गरेर मुद्दा दायर गर्नेसम्म अधिकार छ भनेदेखि सतर्कता केन्द्रले चाहिँ कुनै पनि सार्वजनिक निकायले गरेका कामहरू ढिलासुस्ती, अनियमितता र भ्रष्टाचार भइ नसकेको अवस्थामा केही अनियमितता, ढिलासुस्ती भएको छ, केही मलाइजा भएको छ भनेदेखि हामीले चाहिँ तत्कालै त्यस्ता निकायहरूलाई चाहिँ सोध्ने, हेर्ने, अनुसन्धान गर्ने, सूक्ष्म निगरानी राख्ने र चाहिँ करेक्सन गर्ने हदसम्म करेक्सन गर भन्ने हो। त्यसो हुनाले सबै निकायको आफ्नो हिसाबले भूमिका छ सुशासन कायम गर्नमा। त्यसो हुनाले यही निकायले मात्रै सुशासन कायम गर्छ भन्ने होइन, सिडिओ कार्यालय पनि उत्तिकै जिम्मेवार छ, एउटा मालपोत कार्यालय पनि उत्तिकै जिम्मेवार छ, यातायात व्यवस्था कार्यालय पनि उत्तिकै जिम्मेवार छ। किनभने जनताका सेवा, आफ्नो निकायमा आइसकेको सेवा चाहिँ कसरी प्रभावकारी, सरल र सुलभ ढङ्गले चाहिँ प्रदान गर्ने हो, त्यसमा सबैको उत्तिकै जिम्मेवारी छ। त्यसो हुनाले चाहिँ हामी राष्ट्रिय सतर्कता केन्द्र सबै निकायसँग मिलेर काम गर्छौँ। हामी चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि एकदम निकटतम ढङ्गबाट चाहिँ सरसल्लाह गरेर कन्सल्टेसनबाट काम गरिरहेका हुन्छौँ भने हामीले चाहिँ जिल्लाका सिडिओ कार्यालयहरूसँग, अरू सेवा प्रवाह गर्ने कार्यालयसँग पनि समन्वयात्मक ढङ्गले नै काम गरिरहेका छौँ।
राष्ट्रिय सतर्कता केन्द्र जस्तै सिधै नागरिकले गुनासो गर्ने निकाय हो हेलो सरकार। हेलो सरकारको स्थापना र सञ्चालनसँगै सेवा प्रदायक निकायमा बस्ने जिम्मेवार अधिकारीहरूलाई जवाबदेही बनाउँदै पारदर्शी छिटो छरितो सेवा प्रवाहमा सहयोग पुगेको छ। नागरिकका समस्या समाधानका लागि सहयोगी निकायका रूपमा काम गर्दै आएको हेलो सरकारमा नागरिकले गरेका गुनासो उपरको सुनवाई सरकारवाला निकायका जिम्मेवार अधिकारीलाई फोन गरी तत्काल गरिँदै आएको छ। टेलिफोन, चिठी, इमेल र सामाजिक सञ्जालबाट समेत गुनासो गर्न सकिने हेलो सरकारमा विशेष गरी सिजनल उजुरी बढी पर्ने गरेका छन्। नियमित विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा समेत गुनासो आउने गरेका छन्।
नागरिकका गुनासाहरू सुन्ने, जवाबदेहिता अभिवृद्धि गर्ने भन्ने कुराहरू, त्यो जवाबदेहिता अभिवृद्धि गर्ने क्रममा एउटा एकदम महत्त्वपूर्ण टुलको रूपमा चाहिँ यो हेलो सरकार पछिल्लो समयमा आएको छ। यसले चाहिँ सुशासनको जुन आयामहरू छन् नि, त्यसमा जवाबदेहिता, पारदर्शिता जस्ता ती आयामलाई यस हेलो सरकार संयन्त्रले चाहिँ थप प्रस्फुटित गर्न खोज्छ, थप यसलाई मलजल गर्न खोज्छ। नागरिकलाई विभिन्न समस्याहरू जुन हुन्छन्, नागरिकलाई भएका समस्याहरू सरकारलाई थाहा हुँदैन। त्यो कतिपय थाहा नभएका समस्याहरूलाई नागरिकले तपाईँलाई थाहा छैन, हामीले चाहिँ गुनासो गरेपछि थाहा पाउनुहुन्छ भनेर उहाँहरूले चाहिँ गुनासो गर्नुहुन्छ हामीलाई, र यो गरेको गुनासोलाई हामीले सम्बन्धित निकायमा यो तपाईँको निकायले चाहिँ यो गुनासो यस्तो आयो, तपाईँहरूले यसलाई कार्यान्वयन गर्नुभएको रहन्छ, कार्यान्वयन गर्नुहोस् भनेर हामीले यहाँबाट उहाँहरूलाई झकझगाउने नज भन्छ नि, नजिङ गर्ने काम चाहिँ हामीले हेलो सरकारमा बसेर गरिरहेका छौँ। यसरी सुशासनको एउटा पाटो जुन छ अहिले यो जवाबदेहिताको, त्यसलाई चाहिँ अलिकति अभिवृद्धि गर्नको लागि हेलो सरकारले कार्य गरिरहेको छ। कतिपय चाहिँ सिजनल हुन्छन्, एकदम ठ्याक्कै यो टाइम विशेषमा, जस्तो बर्खाको बेला छ भने बाढीको समस्याहरू बढी आउने होइन, अथवा हिउँद लाग्यो भने अब चिसोले कठाङ्ग्रिएर मरेको त्यस्ता खालका होइन, अथवा कुनै डेङ्गु प्रकोप छ भने डेङ्गुका, अथवा कुनै कोभिड प्रकोप छ भने कोभिडका, त्यसरी एकदम सिजनल टाइपका। कतै अब भ्रष्टाचारको कुनै काण्ड भएको छ भने भ्रष्टाचार सम्बन्धी विषयहरूमा एकदमै बढी नागरिक सचेत भएर होइन, सबै माध्यमहरू प्रयोग गरेर, अब त्यसलाई सामाजिक सञ्जालबाट होस् अथवा फोनबाट होस् अथवा इमेल पठाएर होस् अथवा हाम्रो जुन पोर्टल छ त्यसको माध्यमबाट गुनासाहरू आउँछन्। र यसो यो हेर्दाखेरि ठ्याक्कै क्याटेगराइज गर्न सकिँदैन, त्यही पनि सेवा प्रवाहसित सम्बन्धित गुनासाहरू एकदम बढी आउने गर्छन्। किनभने नागरिकले एकदम एकदम जुन सरकारसित टच हुने भनेको सरकारी कार्यालयसित, सरकारी कार्यालयमा पनि विशेष रूपले केही कार्यालयहरूसित मात्रै सरकार नागरिकका बढी इन्टरेक्सन हुने गर्छ। जस्तो नागरिकता लिने विषय भयो, अथवा यो राष्ट्रिय परिचय पत्रको विषय भयो होइन, लाइसेन्सको विषय भयो, मालपोत कार्यालय भयो, यस्ता कार्यालयहरूमा जहाँ चाहिँ सरकारले अलिक तीव्र तरिकाले सेवा प्रवाह गरोस् भन्ने हुन्छ नि, त्यहाँ नागरिक गएर लाइनमा बस्नुपर्ने होइन, धेरै समय समय बस्दाखेरि पनि उसको काम चाहिँ छिटो छरितो नहुने, त्यस्ता खालका विषयहरू चाहिँ बढी गुनासाहरू आउने गर्छन्। एउटा कुरो त्यो भयो। अनि अर्को भनेको त्यो सार्वजनिक सरोकारका विषयहरू, जस्तो बाटोमा हिँडिराख्दाखेरि नागरिकले देख्छ नि, कतै पोल ढलिरहेछ होइन, कतै बिजुली लत्रिरहेको छ, अथवा कतै खाल्टो छ, कतै चाहिँ जाम छ, यस्ता खालका सानातिना गुनासाहरू जुन चाहिँ नागरिकले यसलाई चाहिँ यो सरकारी लेभलसम्म पुर्याउनुपर्छ, सरकारी संयन्त्रसम्म पुर्याउनुपर्छ भन्ने खालको उहाँहरूले चाहिँ फोटो खिच्नुहुन्छ अथवा भिडियो खिच्नुहुन्छ अथवा मौखिक रूपमा फोन गरेर हुन्छ, कुनै पनि माध्यमबाट उहाँहरूले गुनासो गर्नुहुन्छ। यसरी ठ्याक्कै चाहिँ कुन प्रकृतिको भनेर छुट्याउन सकिँदैन, विभिन्न प्रकृतिका गुनासाहरू आइरहेका हुन्छन्।
हेलो सरकारमा परेका उजुरीलाई विषय र गाम्भीर्यताको आधारमा सम्बन्धित सरकारवाला निकायका जिम्मेवार अधिकारी वा सरकारवाला निकायमा आवश्यक कारबाहीका लागि पठाउने गरिएको छ। नागरिकले गरेको उजुरी उप के भइरहेको छ भन्ने बारेमा समेत हेलो सरकारमा जानकारी गर्नुपर्ने व्यवस्था रहेका कारण नागरिकको गुनासो सुनवाईमा हेलो सरकारले ठूलो सहयोग पुर्याएको देखिएको छ।
अब गुनासो आयो, विभिन्न माध्यमबाट आउँछ, त्यो गुनासोलाई कलेक्ट गर्छौँ हामीले होइन। विभिन्न माध्यमबाट आएका गुनासा जस्तो अब भाइबरबाट फोनमा आइरहेको हुन्छ, ट्विटरबाट चाहिँ त्यो टाइम लाइनमा आइरहेको हुन्छ, मेसेजमा आइरहेको हुन्छ, फेसबुकको मेसेन्जरमा आइरहेको हुन्छ, फोनबाट हामीले फोन ट्याक्क 4वटा 1मा फोन उठाएर त्यसलाई चाहिँ हातले लेखेर टिपेका हुन्छौँ। यसरी अब पोर्टलमै आएको हुन्छ गुनासो होइन, नागरिक एपबाट आएको हुन्छ। आएका गुनासाहरूलाई हामीले अब हेर्छौँ, त्यसको त्यो संवेदनशीलता कतिको, यो कतिको प्रायोरिटीमा जानुपर्ने खालको गुनासो। कुनै चाहिँ एकदमै तत्कालै प्रायोरिटी दिएर त्यसलाई तत्कालै हल गर्नुपर्ने हुन्छ भने कुनै चाहिँ अब अलि समय नीतिगत अथवा कुनै निर्माणको काम जुनमा चाहिँ अलिकति समय लाग्छ त्यस्ता खालका गुनासोलाई अलि हामीले लो प्रायोरिटीमा राख्छौँ अनि बिस्तारै पठाउँछौँ। तर जुन चाहिँ एकदमै तत्कालै काम गरिहाल्नुपर्छ त्यो हाम्रो जुन हेलो सरकारको टिम छ त्यो बस्छ अनि यसमा के गर्ने भनेर डिसिजन गर्नुहुन्छ उहाँहरूले। अनि डिसिजन गरेपछि त्यसलाई चाहिँ तत्कालै सम्बन्धित निकायमा फोन गरेर हुन्छ कि अथवा एसएमएस गरेर हुन्छ कि अथवा इमेल पठाएर हुन्छ अथवा पोर्टलबाट पठाएर हुन्छ, कुन माध्यमबाट पठाउनु उचित हुन्छ त्यो हिसाबले हामीले गुनासो पठाउँछौँ। त्यो एउटा भयो। अनि कुनै कुनै गुनासोहरू एकदम उहाँहरूले पनि त्यसको बारेमा कुनै डिसिजन गर्न सक्नुहुन्न, त्यो लेभलमा स्क्रिनिङ गर्न नसक्दाखेरि त्यो एक तह माथि आउँछ, फेरि महाशाखासम्म आउँछ। महाशाखाले हेरेर अनि त्यसलाई चाहिँ पठाउन सकिन्छ कि सकिँदैन अथवा यो अझै माथिल्लो तहमा जानकारी गराउनु पर्ने हो कि, अनि त्यो चाहिँ माथिल्लो तहले डिसाइड गरेपछि अनि हामीले पठाउँछौँ।
कतिपय हेलो सरकारमा आउने गुनासोहरूमा भ्रष्टाचार र अनियमितता भएको समेत भनेर जानकारीहरू प्राप्त हुने गरेका छन्। हेलो सरकारको अधिकार क्षेत्रभन्दा बाहिर वा थप अनुसन्धान गर्नुपर्ने गरी प्राप्त गुनासोहरूलाई हेलो सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँगै अन्य सरकारवाला निकायहरूमा समेत पठाउँदै आएको छ।
यो हेलो सरकारको जुन हाम्रो पोर्टल सिस्टम छ त्यसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनि राष्ट्रिय सतर्कता केन्द्रहरू पनि आबद्ध हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले आबद्ध गरेका छौँ। र उहाँहरूको आफ्नै सिस्टममा जुन उजुरीहरू उहाँहरूले दर्ता गर्नुहुन्छ जुन सिस्टम छ त्यो सिस्टम र हाम्रो हेलो सरकारको गुनासो सुन्ने सिस्टमलाई पनि इन्टिग्रेट गर्ने अहिले प्रोसेसमा पनि छौँ हामी होइन। उहाँहरूले जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गुनासो सुन्ने अधिकारी जुन हुनुहुन्छ उहाँलाई चाहिँ हेलो सरकारको पनि गुनासो हेर्नु भनेर उहाँलाई जुन जिम्मेवारी दिएको छ उहाँहरूले चाहिँ त्यो हेलो सरकारबाट गएका गुनासाहरू अहिले हेरिराख्नु भएको छ। अहिले इन्टिग्रेसन भएको छैन। उहाँले दुई थरी पोर्टल अहिले खोल्नुपर्ने बाध्यता छ। एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आफ्नै पोर्टल छ, एउटा चाहिँ हाम्रो यतापट्ट हेलो सरकारबाट गएको पोर्टल। त्यो दुईवटा पोर्टललाई हामीले इन्टिग्रेट गऱ्यौँ भने हामीले आएका गुनासा जुन गुनासा हामीले हेलो सरकारको माध्यमबाट अख्तियारमा पठाइरहेका छौँ त्यो चाहिँ उहाँहरूले सिधै त्यो सिस्टममा हेर्न मिल्ने हिसाबले त्यो प्राविधिक संरचना मिलाउने काम चाहिँ चलिरहेको छ। यहाँबाट त्यो नीतिगत निर्णय चाहिँ भइसकेको छ, इन्टिग्रेसन गर्ने भन्ने त्यो एपिआई कल के के भन्ने हुँदो रहेछ प्राविधिक होइन, त्यसको बारेमा भइरहेको छ। अब हेलो सरकारका गुनासाहरू पहिला अख्तियारमा हामीले सिधै पठाउँदैनथ्यौँ, अब हालसालै त्यसको निर्णय भएको छ। अब त्यो निर्णय चाहिँ अनुसार अब संवैधानिक निकायमा पनि हेलो सरकारका गुनासाहरू पठाउनुपर्छ भन्ने निर्णय भएकोले, सचिव स्तरीय निर्णय भएकोले अहिले चाहिँ पछिल्लो अब 1-1.5 महिना 2 महिना जति कति भयो, अब हेलो सरकारका गुनासाहरू सिधै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हामीले पठाइरहेका छौँ। धेरैजसो अब अख्तियारमा प्रायःजसो गुनासाहरू यही भ्रष्टाचारसित सम्बन्धित नै गुनासाहरू, अनियमितता होइन, जालसाजी, कमिसन खाएको, अनि सडक निर्माण गुणस्तरहीन सडक निर्माण भएको, यस्ता खालका होइन, विभिन्न आर्थिक चलखेलहरू भएको, अनि यो भाडामा लगाउने व्यापारीहरूले चाहिँ अब कमिसनमा भाडामा लगाएको यस्ता खालका जुन सरकारी कालीमाटी बजारको रहेछ यो विषय होइन, अनि नक्कली सर्टिफिकेटधारीहरूलाई कारवाही गर्नु पर्यो भन्ने खालको, अनि गाउँपालिकाको अध्यक्षले चाहिँ आफ्नो नजिकका मान्छेहरूलाई यो छात्रवृत्ति प्रदान गरे भन्ने यस्ता सामान्य खाले गुनासाहरू अख्तियारमा हामीले पठाएका छौँ होइन, जुन चाहिँ अब यो भ्रष्टाचारसित सम्बन्धित जोडिएका हुन्छ। अब धेरैजसो हामीले सतर्कता केन्द्रमा पनि गुनासाहरू पठाइरहेका हुन्छौँ। यी दुईवटा बिचमा डिमार्केसन ठ्याक्कै तोक्न चाहिँ सकिएको छैन, तर सतर्कता भनेको चाहिँ अब सुरुमै सतर्क हुने विषय भयो होइन, भ्रष्टाचार हुनै नदिने हो। अब यो अख्तियार भनेको भ्रष्टाचार भइसकेपछि अनि कारवाहीमा जाने भन्ने, छानबिनमा जाने भन्ने कुरा भयो। हामीले सकेसम्म सतर्क हुने खालका कर्मचारीलाई चाहिँ अब तपाईँहरूले चाहिँ भ्रष्टाचारका क्रियाकलापमा संलग्न नहुनुहोस् है, भएदेखि अब यसमा कारवाही हुनसक्छ भन्ने खालका त्यस्ता जुन गुनासाहरू आएका हुन्छन् त्यस्ता गुनासालाई चाहिँ व्यवहार, कार्यशैली लगायतका कुराहरू चाहिँ हामीले यता राष्ट्रिय सतर्कता केन्द्रमा पठाउने गर्छौँ र भ्रष्टाचार भइसकेका क्रियाकलापहरू जुन हुन्छन् तिनलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने गरेका छौँ।
जिम्मेवार सार्वजनिक सेवा प्रदायक, छिटो, सहज, सरल र झन्झटरहित सार्वजनिक सेवा, गुणस्तरीय विकास निर्माण अनि समयमै काम नागरिकको चाहना हुने गर्दछ। यी र यस्तै कुरालाई ध्यानमा राखेर सेवा प्रवाह र विकास निर्माण गर्न सके राज्यका निकायहरूप्रति आम नागरिकको विश्वास थप बढ्दै जाने देखिन्छ।
दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण कुनै एउटा व्यक्ति अथवा निकायको सक्रियताले मात्रै सम्भव छैन। त्यसका लागि त तपाईँ, म लगायत हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण रहन्छ भने सरकारवाला निकाय पनि उत्तिकै जवाफदेही र जिम्मेवार बन्न आवश्यक छ। यो साझा प्रतिबद्धताबाट मात्रै सुशासन प्रवर्धन सम्भव छ। हामी कहीँ कतै भ्रष्टाचार भएको देखियो र पाइयो भने त्यसका विरुद्ध आवाज उठाउन थाल्यौँ भने सुशासन प्रवर्धन सम्भव छ र स्वतः हुँदै पनि जानेछ। यसका लागि तपाईँ हामी सबै एकताबद्ध हुँदै साझा प्रतिबद्धताका साथ सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा संलग्न हुन आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। हवस् त, नमस्कार।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईँसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न, लौ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टङ्गाल, काठमाडौँ।